धेरै धेरै धन्यवाद दिँदा यहाँले बोलाएर जुन दुई शब्द राख्ने अवसर दिनुभयो, यो आयोजकको धन्यवाद।
धन्यवाद। त्यसै गरी समय अतिथि जिल्ला समन्वय समिति उपप्रमुख श्री मुना।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, बहिनीहरू सबैलाई मेरो न्यानो अभिवादन, नमस्कार। नेटवर्क काटिसकेको छ। त्यस कारणले गइसकेपछि म के गर्छु र कसरी गर्छु भने, किनकि यतिका खर्च गरेर यस्तै ल्याउनु भएन भने यो तपाईँहरूलाई मात्रै त्यस हुनाले तपाईँहरूले अब यस कार्यक्रम लिइसकेपछि जे जे प्रशिक्षण लिनुभएको छ 10 दिनसम्म, मैले त बेला बेलामा आएको बेलामा तपाईँहरूलाई देखिरहेको छु, बेला बेलामा बोर भएको बेलामा बाहिर जानुभएको पनि देखेको छु। त्यस कारणले तपाईँहरूले जुन काम उद्देश्य लिएर गर्नुभएको छ त्यो उद्देश्यलाई एकदम पूर्णता रूपले लिएर काम गरिदिनु हुन अनुरोध गर्दै हस्त धन्यवाद, नमस्कार।
धन्यवाद म्याडमलाई। सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिदिने कार्यक्रम। पत्रकार गरी राजेन्द्र आचार्यज्यूलाई पनि अतिथिको सभा, यसै गरी सभा अतिथि र सँगसँगै यहाँ सोमा केजी तिवारी, कुवारी, कुसारी,
टाढाबाट आउनुभयो।
सरिता सुब्बा,
ल बधाई, ल बधाई छ,
मीना खड्की,
ल बधाई छ। तपाईँ टाढाबाट आउनुभयो। ल बधाई छ, ल बधाई छ, बधाई छ।
मन्जिता।
10 दिन शुभकामना दिन चाहन्छु। हाम्रो देश शिक्षाको क्षेत्रमा पनि हामी अलिक पछाडि परेका पनि छौँ। हाम्रो देश गरिब पनि छ। लामो राजनीतिक सङ्घर्ष पश्चात अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र हामी अहिले समाजमा रहेका र हामी सबै समाजका अगुवाहरू, समाजमा रहेका हामी मान्छेहरूले सबभन्दा सजिलोसँग पास कुन विषयमा गर्न सकिन्छ भनेर व्यवस्थापन पक्षमा अनि यो एजुकेसनमा पढ्ने हाम्रा विद्यार्थीहरूको उत्पादन धेरै भएको छ र धेरै पढ्छौँ। हाम्रा सर्टिफिकेटहरू चाहिँ हामीले घरमा थन्काएका छौँ र जे न किन हामीले चाहिँ निजी विद्यालयहरू अथवा निजी क्षेत्रमा केही रोजगारका अवसरहरू हामीले प्राप्त गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सबभन्दा बिक्ने बिकाउ भनेर चाहिँ स्किल म्यान पावर भनेर रहेछ, दक्ष जनशक्ति। र त्यो दक्ष जनशक्ति उत्पादन गर्ने भनेको चाहिँ प्राविधिक शिक्षा रहेछ। प्राविधिक शिक्षा बिना दक्ष जनशक्ति उत्पादन गर्दो रहेनछ। अहिले साइन्स पढेको, साइन्समा राम्रो बिएससी आइएससी गरेकोहरूलाई चाहिँ विकसित मुलुकहरूले पनि उनीहरूलाई सित्तीमा पढाइदिने, विशेष उनीहरूलाई सुविधा प्रदान गर्ने, ठाडै क्यानाडाले त राम्रो राम्रो पढेका प्रोफेसरहरूलाई चाहिँ पहिल्यै ग्रिन कार्ड दिएर पनि आफ्नो देश भित्र्याउने काम चाहिँ विकसित मुलुकहरूले गर्दो रहेछ। किनभने दक्ष जनशक्ति चाहिँ हरेक मुलुकले welcome गर्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरू भनेको चाहिँ अहिले चाहिँ यो शिक्षा जुन पढ्नु भएको छ, जुन ट्रेनिङ लिनु भएको छ, यो दक्ष जनशक्ति उत्पादन गर्ने यो ट्रेनिङ, यो प्राविधिक शिक्षा, यसले तुरुन्तै हामीलाई चाहिँ एउटा स्वरोजगार बनाउने माध्यम भनेर चाहिँ प्राविधिक शिक्षा रहेछ। हामी धेरै ठाउँमा हेऱ्यौँ, बुझ्यौँ, जसले प्राविधिक शिक्षा अहिले हामी हरेक ठाउँमा हेऱ्यौँ भने प्राविधिक भन्ने बित्तिकै कि इन्डियन ल्याउँछौँ कि हाम्रै देशको मधेसतिरका मधेसीहरू चाहिँ बाटो रहेछ। मधेसीहरू तपाईँहरूको वनको डेफो हेर्नुभयो भने, कृषिको जेठी हेर्नुभयो भने है, अनि हामी डेफो फरेस्टर पढ्ने कृषिका विद्यार्थीहरू जो अलिकति प्राविधिक शिक्षातर्फ छ, सबै मधेसतिरका कि इन्डियनहरू हुन्छन्। उनीहरू चाहिँ बाटो छ। हामी पहिला पहिला त हाम्रो देशमा चाहिँ मन्त्री पनि यो वन मन्त्री, कृषि मन्त्री चाहिँ मधेसी मुलुकै हुन्थ्यो, किनभने उनीहरू चाहिँ बाटो आफ्नो मान्छेहरूलाई चाहिँ स्वरोजगार बनाउने किसिमको वातावरण सिर्जना गर्यो। र हामी विशेष गरेर यो अलिक पहाडी भेगतिर र तपाईँहरूले जुन सिप सिक्नु भएको छ, हामीले पनि कतै कतै कुनै ट्रेनिङ लिनु पऱ्यो भने पाउँदैन मान्छेहरू, कुनै कहीँ केही गर्नु पाउँदैन।
यस्तो जनशक्ति बहुत अभाव थियो हाम्रो समाजमा, हाम्रो जिल्लामा, हाम्रो नगर। अहिले त फेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनिसकेपछि तीन तहको सरकार छ। सरकार आफ्नै ठाउँ, विशेष गरेर स्थानीय सरकारले विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्छ। तर त्यो सिपमूलक कार्यक्रम सञ्चालन गर्दाखेरि त्यहाँ ल्याउन पाउने प्रशिक्षक चाहिँ कहाँ खोज्ने होला भनेर मेयर, उपमेयर, वडाध्यक्षहरू उनीहरूको दिमाग चाहिँ अनि त्यो सोच्दा मात्रै एक दिनै बिताउनु पर्ने स्थिति चाहिँ हाम्रो समाजमा छ। र यो जनशक्ति जुन उत्पादन गरिरहेको छ, अब हाम्रो समाजमा हामीले अब हाम्रो समाजमा रहेका केही सिप सिक्न चाहने वर्ग समुदायलाई सरल र सहज ढङ्गले त्यो सिप दिन सक्ने जनशक्ति हामी तयार गऱ्यौँ होइन बाबु? ल, अब तपाईँहरूले कुनै पनि स्थानीय तहमा गएर यो देखाएर मैले यो सिप सिकाउन सक्ने मसँग क्षमता छ, ल तपाईँ यो कार्यक्रम ल्याउनुहोस्, यो कार्यक्रम ल्याउनुहोस्, म चाहिँ प्रशिक्षकको रूपमा तपाईँहरूलाई सहयोग गर्छु भनेर तपाईँहरूले आफ्नो पालिकाहरूमा भन्न सक्ने अवस्थाको सिर्जना गर्नु। हतियार चाहिँ रेती लाउने अथवा उद्याउने गर्छ नि, हामीले उद्याउनु चाहिँ पर्छ। र हामीले हाम्रो आवश्यकताको पहिचान र सरकारवाला निकायसँग चाहिँ मसँग यो किसिमको दक्षता छ, ल मलाई चाहिँ तपाईँहरू कार्यक्रम बनाउनुहोस्, म यो कार्यक्रम म आफूले चलाउन सक्छु भन्ने हिसाबले जानुभयो भने तपाईँहरू आफू स्वरोजगार बन्न र अरूलाई स्वरोजगार बनाउन र आत्मनिर्भर बनाउन अहिले हाम्रो अभियान जुन राष्ट्रलाई समृद्ध बनाउने, नेपाली जनता सुखी बनाउने जुन अभियान छ, सुखी भनेर हाँसेर सुखी हुँदैन होइन, खान पाउनु पर्यो, आफ्नो आधारभूत आवश्यकताहरू पुरा गर्नु पर्यो। त्यसको लागि बल्ल जनताको मुखमा हाँसो आउनु त सबै कुराले परिपूर्ण भएपछि बल्ल न हाँसो आउँछ होइन।
सर्वप्रथम सजाएर राख्नको लागि।
हस् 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 हस्, म त्यही।
यसै गरी महिला यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि र आफ्नो भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्दै म सञ्चालिका बिदा हुन्छु। हवस् त, धन्यवाद।
शान्ति बहिनी, यस कार्यक्रमकी सञ्चालिका रनकोटेज्यू र उपप्रमुख मुना कुमारी श्रेष्ठज्यू, अभिवादन। म धेरै विषयवस्तु राख्दिनँ, धेरै विषयवस्तु गाह्रो परेको खण्डमा बहिनीहरूले चाहिँ एज ए टर्टको सर्टिफिकेट उहाँहरूसित भइसकेपछि त्यो कार्यक्रममा उहाँहरू एज ए प्रशिक्षक भएर पनि जानु सक्नुहुन्छ र त्यहाँबाट नै उहाँहरूले केही कमाइ चाहिँ गर्नुहुन्छ, विशेष गरी आफ्नो केही सेवा सुविधाहरू उहाँहरूले पाउनुहुन्छ। दोस्रो, मलाई यो कार्यक्रमको एउटा गर्व कहाँ लाग्छ भन्दाखेरि यो जनशक्ति हामीले जो उत्पादन गरिरहेका छौँ यो विदेशी नै जनशक्ति चाहिँ होइन, फेरि यो नेपालमा नै नेपाललाई समृद्ध बनाउने जो अहिलेको सरकारको नारा छ होइन, समृद्ध नेपाल भन्ने खालको, त्यो नारालाई नै सहयोग गर्ने खालको जनशक्ति हो। दोस्रो, तेस्रो कुरा, यो जनशक्तिलाई चाहिँ रोजगार दिनुको लागि सरकारलाई चाहिँ टाउको दुखाउनु पर्दैन, उहाँहरू स्वत रोजगार हुनुहुन्छ, स्वत जागिर पाउनुहुन्छ। जागिर सँगसँगै यो जुन कार्यक्रम छ यो कार्यक्रमले यो विद्यार्थीहरू या प्रशिक्षार्थीहरूलाई चाहिँ आफै रोजगारी बनाउने, आफै लघु उद्यमी बनाउनु, आफै व्यवसाय बनाउने भन्ने खालको यो कार्यक्रम भएको हुँदा यिनीहरू भोलि गएर सिटिबिटीको परीक्षामा पास हुने नहुने भन्ने छुट्टै पाटो हो, तर स्वयं उहाँहरू चाहिँ उद्यमी बन्नु सक्नुहुन्छ। त्यो सबै कुरा आइसकेको छ। र अर्को कुरा यहाँ के मैले भन्न चाहन्छु भन्दाखेरि यो विद्यार्थीहरूलाई कानुनको बारेमा थाहा छ, लैङ्गिकताको बारेमा थाहा छ, विभिन्न कल्चरको बारेमा थाहा छ, नेपालको भूगोलको बारेमा थाहा छ। त्यही हुनाले एउटा टोटली क्वालिफाइड चाहिँ जनशक्ति यो हो र यहाँहरूले चाहिँ गङ्गारामले गरेको अपेक्षाहरूलाई यहाँहरूले पुरा गर्नुहुनेछ भन्दै मैले एउटा सूचना यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि सूचना दिन्छु।